minus x square cancel हुन्छ, मजाले हुन्छ। अब minus plus y square minus y square plus minus चाहिँ क्यान्सल भयो, plus y square minus y square cancel भयो। अब हाम्रो चाहिँ के छ plus x y plus x y चाहिँ के हुन्छ 2xy अनि 2xy जम्मा हुँदा के हुन्छ 4xy divided by तल हाम्रो के हुन्छ x square minus y square. अर्को एउटा हाम्रो सरल गर्नुहोस् भनेर क्वेसन ल्याएर आएको छु साथीहरू, त्यो राम्रोसँग हेर। अब के छ यो छ x plus y divided by x minus y minus x minus y divided by x plus y, यो हाम्रो क्वेसन रहँदो छ। अब यो क्वेसन के भन्दैछ सरल गर्नुहोस्। यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त्यसरी ध्यान दिएर त यो हाम्रो के छ हर चाहिँ के छ असमान छ, समान चाहिँ छैन, माइनसको फरक छ। अब के माइनसको फरक छ भने हर त के गरिहाल दुईवटै लिइहाल्यो, एक्स माइनस वाई एउटा आयो, अब एक्स प्लस वाई यो पनि आयो। अब यो हरसँग यो हर डिभाइड गर, के चाहिँ यो हरसँग यो हर डिभाइड गर, मतलब x minus y x plus वाईमा चाहिँ डिभाइड हुन्छ एक्स माइनस वाई, त माइनस माइनस क्यान्सल हुन्छ, प्लस वाला बाँच्छ, प्लस वाला चाहिँ यो चाहिँ प्लस छ, त्यो plus x y x plus y अनि यो प्लस आयो, एक्स प्लस चाहिँ वाई आयो, यो माइनस चाहिँ तल आयो। फेरि यो हरसँग यो हर चाहिँ डिभाइड गर, प्लस वाला प्लस वाला क्यान्सल हुन्छ, माइनस वाला बस्छ, माइनस वाला माथि पनि छ, त्यो के हुन्छ एक्स माइनस वाई, अब के यो माइनस वाला पनि बाँकी छ त्यो आयो तल। अब चाहिँ एकचोटि के हुन्छ त्यो ध्यान राख, दुईवटा हाम्रो x plus y x plus y same छ, त्यो एक्स प्लस वाईको होल स्क्वायर हुन्छ हामीलाई थाहा छ। अब माइनस यहाँ माइनस माइनस छ, दुईवटा सेम ब्राकेट छ, एक्स माइनस वाई त्यो होल स्क्वायर हुन्छ हामीलाई थाहा छ। अब यहाँ एकचोटि ध्यान दिएर हेर, हामी यहाँ के गर्न सक्छौँ, यहाँ हेर एउटा माइनसमा छ एउटा प्लसमा छ, एउटा माइनसमा एउटा प्लसमा छ भने हामी एक्स स्क्वायर माइनस वाईको स्क्वायर चाहिँ गर्न सक्छौँ साथीहरू, यो चाहिँ मजाले गर्न सक्छौँ। यति भएपछि अब यो चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुलामा आउँछ, आउँछ साथीहरू, चाहिँ ध्यान दिएर हेर, एक्स प्लस वाईको होल स्क्वायर त के हुन्छ हाम्रो एक्स स्क्वायर प्लस के हुन्छ 2xy अब प्लस वाई स्क्वायर, अब माइनस छ माइनसमा राख, अब ब्राकेटमा यो राख, फेरि एक्स माइनस वाईको होल स्क्वायर छ, यो वाई एक्स स्क्वायर माइनस के हुन्छ 2xy भयो आयो भयो। अब चाहिँ यहाँ छ अनि प्लस के हुन्छ यहाँ वाईको स्क्वायर आयो। अब फेरि तल हाम्रो के छ x square minus minus y square छँदैछ। अब यसबाट चाहिँ हामी के गर्न सक्छौँ यसरी ध्यान दिएर हेर त, यहाँ नलेखिकन यहाँ लेख बराबर, फेरि तल माथि यहाँ हेर x square plus 2xy अनि प्लस वाई स्क्वायर, अब यो माइनस एकचोटि यो ब्राकेटसँग माइनससँग गुणा गरी माइनस प्लस माइनस के हुन्छ एक्स स्क्वायर, अब माइनस माइनस अब प्लस भइहाल्छ 2xy भइहाल्छ, अब minus plus minus y square भइहाल्छ। अब डिभाइडेड बाई तल हाम्रो के छ, तल हाम्रो के छ x square minus y square. अब एकचोटि ध्यान दिएर plus x square minus x square cancel हुन्छ, मजाले हुन्छ। अब minus plus y square minus y square plus minus चाहिँ क्यान्सल भयो, plus y square minus y square cancel भयो। अब हाम्रो चाहिँ के छ plus x y plus x y चाहिँ के हुन्छ 2xy अनि 2xy जम्मा हुँदा के हुन्छ 4xy divided by तल हाम्रो के हुन्छ x square minus y square चाहिँ हुन्छ। यही हाम्रो के हुन्छ एन्सर भयो साथीहरू। एकचोटि राम्रोसँग हेर, अनि यो क्वेसन तपाईँ बुझिसक्नुभयो भने हाम्रो कमेन्ट्स बक्समा मतलब के छ त्यो सजेसन दिन सक्नुहुन्छ कि हाम्रो चाहिँ यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो। राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, अनि सब्सक्राइब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म त हाम्रो च्यानललाई के गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, साथीसँग सेयर पनि गर्नुहोस्। अहिलेसम्म हाम्रो च्यानललाई या भिडियोलाई हेरिदिनु भएकोमा thank you,